समसामयिक विषयवस्तु, सरोकारवालाको प्रत्यक्ष सहभागिता अनि जिज्ञासा, समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँगको कुराकानी, कार्यक्रम भेटवार्ता।
मात्र मनको आवाज युनिक एफएम 94.2 मेगा हर्ज र सामुदायिक रेडियो मुक्तिनाथ 90.8 मेगा हर्जमा आइतबार बाहेक अरूबार बिहान 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम भेटवार्ता सुन्न नभुल्नुहोला।
श्रोता नमस्कार, तपाईलाई कार्यक्रम भेटवार्तामा हार्दिक स्वागत छ। कार्यक्रम भेटवार्ता तपाई आइतबार बाहेक प्रत्येक दिन ठिक बिहान यसै बेला युनिक एफएम 94.2 मेगा हर्जमा र सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.8 मेगा हर्जमा सुन्दै आउनु भएको छ। हामी के आएका छौँ, मलाई प्रविधि कक्षमा साथ दिनुभएको छ युनिक एफएममा साथी सुमन कार्कीले भने मलाई सामुदायिक रेडियो मुक्तिनाथमा साथी हरि पाठकले साथ दिनुभएको छ र म कार्यक्रम प्रस्तुता विष्णु पाण्डे उपस्थित भइसकेको छु। हामी कार्यक्रम भेटवार्तामा रहँदाखेरि समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ। आज हामी समग्र माथागढी गाउँपालिकाका विकासका बारेमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग रहनु भएको छ माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापा। तपाईँलाई कार्यक्रम भेटवार्तामा हार्दिक स्वागत छ सन्तोषजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
पछिल्लो समय व्यस्तता केमा बढिरहेको छ, एउटा गाउँपालिका अध्यक्ष भएको नाताले पनि?
पछिल्लो समय व्यस्तता मुख्य गरी हाम्रो गाउँपालिकाको जनतालाई नियमित दिने सेवा लगायत विकास निर्माणका कामहरूलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने परिस्थिति छ। त्यो लगायत मुख्य गरी गाउँपालिकाकै कामहरूमा हामी केन्द्रित भएका छौँ।
अब गाउँपालिकाले होइन, तपाईँ अलिकति निर्वाचित भएको 2.5 वर्ष बितिसकेको छ होइन, यो पिरियडमा के पाउनुभयो एउटा जनप्रतिनिधि भइसके पछाडि होइन, तपाईँ त्यहाँको एउटा स्थानीय पनि भएको हिसाबमा पहिला त्यहाँका समस्याहरू कस्ता थिए र तपाईँ त्यहाँ जनप्रतिनिधिको रूपमा आइसके पछाडि त्यहाँका समस्याहरूमा कतिसम्म हल गर्नुभयो, के छ?
माथागढी गाउँपालिका हाम्रो पाल्पा जिल्लामा रहेका 10वटा स्थानीय तहहरूमध्ये सबैभन्दा ठुलो 215.49 वर्ग क्षेत्रफल ओगटेको यो गाउँपालिका हो र यो मानव विकास सूचकाङ्कमा पनि हामी अलि पछाडि नै छौँ। समग्रमा भन्नुपर्दा हाम्रो भौतिक पूर्वाधार निर्माणका विषयहरू र मानवीय विकासका विषयहरू र रोजगारका विषयदेखि लिएर स्वास्थ्य, शिक्षा समग्रमा हामी आउनुभन्दा अगाडि हामी अलि पछाडि नै तुलनात्मक रूपमा चाहिँ हो। र यस बिचमा हामी आइसकेपछि तिनै विषयहरूलाई मध्यनजर गरेर कसरी समग्र विकास गर्न सकिन्छ गाउँपालिकालाई, कसरी गाउँपालिकालाई समुन्नत बनाउन सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित छ र हामी गाउँपालिकाको चाहिँ जनताको सेवालाई अलि बढी केन्द्रित रहेर यी विकास निर्माणदेखि लिएर भौतिक पूर्वाधार विकास निर्माणदेखि लिएर फेरि मानवीय विकासतर्फ पनि हामी केन्द्रित भएका छौँ। यिनै विषयमा चाहिँ हामी अहिले लागिराखेका छौँ।
अब सन्तोषजी होइन, अलिकति देश सङ्घीय संरचनामा गइसके पछाडि अब विभिन्न स्थानीय तहहरू होइन, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार भइसकेको छ। तर स्थानीय सरकारका कतिपय काम कारबाहीहरूमा पनि अलिकति निष्पक्ष स्थानीय सरकारले आफ्ना काम कारबाहीहरूलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको हो कि भनेर अलिकति आशंका उब्जिएको छ नि, के छ? दबाब अलिकति सिर्जना भएको भन्ने छ, के छ तपाईँको गाउँपालिकाको अवस्थामा हेर्दाखेरि?
यो मुलुक संहितामा गइसकेपछि नेपालको संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ, व्यवस्था गरेको छ र तिनैवटा सरकारको संविधानले स्पष्टका साथ आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो अधिकार क्षेत्र तोकेको छ। र पछिल्लो समयमा आइपुग्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारप्रति जनताको जुन अपेक्षा थियो त्यो पूर्ण रूपमा त्यो अपेक्षा, त्यो विश्वास पुरा भएको छ जस्तो लाग्दैन। हामी स्थानीय सरकारहरूप्रति पनि थुप्रै प्रश्नहरू, थुप्रै चाहिँ आलोचनाहरू भइराखेको छ र हाम्रो सन्दर्भमा पनि हामी त्योबाट चोखो छौँ भन्ने लाग्दैन। तर पनि फेरि के हो त भन्नुहुन्छ भने तुलनात्मक रूपमा हामीले जनतालाई दिने सेवा र त्यहाँको स्थानीय स्तरका विकास निर्माणका विषयहरूमा हामीले आफ्नो सामर्थ्य, आफ्नो क्षमता र आफ्नो विज्ञताले भ्याएसम्म लागिरहेकै छौँ र जनताको गुनासोलाई सम्बोधन गर्ने गरी अगाडि बढिरहेकै छौँ। त्यसो हुँदाखेरि अहिले पनि सङ्क्रमणकालीन अवस्थामा नै छ यो सङ्घीयता, यो व्यवस्था। त्यसो हुँदाखेरि थुप्रै पाटोहरू छन् यो गुनासो आउनुमा। हामी जनप्रतिनिधि भनेको मुख्य गरी नीति निर्माण बनाउने, मुख्य गरी कार्यक्रमहरू बनाउने, त्यस्तै गरी र बजेटिङ गर्ने र त्यो नीति, त्यो कार्यक्रम र त्यो बजेटिङलाई कार्यान्वयन गर्ने भनेको स्थायी सरकारको रूपमा रहेको कर्मचारी हो। र हाम्रोमा म तपाईँलाई भन्दै गर्दाखेरि यी कर्मचारीहरूको अभाव, कर्मचारीको समस्याको कारण गर्दाखेरि पनि हामीले सोचे जस्तो, जनताले चाहे जस्तो चाहिँ हामीले सेवा प्रदान गर्न नसकिरहेको चाहिँ अवस्था चाहिँ हो।
अब यो सन्तोषजी अलिकति कर्मचारी समायोजनको कुरा उठाइरहनु भएको छ होइन, र यो कर्मचारी समायोजनको अवस्था हेर्दाखेरि माथागढी गाउँपालिकामा जस्तो एउटा भनौँ न कति पद रिक्त छ अहिलेको अवस्था हेर्दाखेरि, अथवा तपाईँहरूले सेवा प्रवाहलाई कसरी उपलब्ध कर्मचारी मार्फत कसरी सेवा प्रवाहलाई अलिकति अगाडि बढाइरहनु भएको छ, के छ यो अवस्थालाई हेर्दाखेरि?
अब हाम्रो अवस्थाको विषयमा केही दिन अगाडिदेखि मिडियामा आइराखेको छ। जनताले, पाठकहरूले त्यो विषयमा सुनिरहनु भएकै छ, पढिरहनु भएको छ। अब हाम्रो गाउँपालिकाको सङ्गठनको संरचना कर्मचारीको 35 जनामा केही दिन अगाडिसम्म 4 जना हुनुहुन्थ्यो स्थायी, त्यसमा दुईजनाको सङ्घीय मन्त्रालयले सरुवा गरिसकेको अवस्था छ। अहिले प्रमुख प्रशासकीय अधिकृत एकजना र एकजना छैठौँ तहका कर्मचारी हुनुहुन्छ। अब उहाँहरू हातमा सरुवाको पत्र लिएर बस्नु भएको छ, हामीले रमाना दिइसकेको अवस्था छैन। र फेरि तपाईँले सोध्नुहोला यो परिस्थिति कसरी आयो, यसमा तपाईँहरूको पनि कमजोरी छ कि, तपाईँहरूको पनि गल्ती छ कि, तपाईँहरूको पनि पहलकदमी भएन कि भन्ने होला। फेरि संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले प्रष्टका साथ हामी स्थानीय तहलाई कर्मचारी भर्ना गर्ने, कर्मचारी नियुक्ति गर्ने चाहिँ अधिकार दिएको छैन। त्यसो भएको हिसाबले हामी करिब करिब 1.5 महिनादेखि लेखाको काम हाम्रो ठप्प छ। त्यसो हुँदाखेरि हामीले जनताको सेवा, विकास निर्माणका कामहरू अवरुद्ध भएका छन्। र हामीलाई चाहिँ अधिकार क्षेत्र भने के हो भने नेपालको संविधानले गाउँ पालिका स्थानीय तहलाई अनुसूची 8मा स्पष्टका साथ चाहिँ एकल अधिकारको रूपमा दिएको छ।
एक सूची हो।
त्यसमा यो कर्मचारी भर्नाको विषयहरू चाहिँ छैनन्। र फेरि हामीले गर्नुपर्ने के थियो त भन्दाखेरि सङ्घीय मन्त्रालयलाई हाम्रो कर्मचारीको माग गर्नुपर्ने थियो एक वर्ष अगाडि, हामीले त्यो गऱ्यौँ। सङ्घीय मन्त्रालयले लोकसेवा आयोगलाई पठायो, 88 दर्ता नम्बर राखेर। लोकसेवा आयोगले के कारणवश त्यहाँ छुटाएको रहेछ। छुटाइसकेपछि अन्य स्थानीय तहमा कतिपय स्थान धेरै धेरै जसो स्थानीय तहमा चाहिँ अहिले कर्मचारी आइसकेको अवस्था छ र हामी लगायत केही स्थानीय तहमा चाहिँ कर्मचारी को चाहिँ पदपूर्ति भएनन्, लोकसेवा आयोगले त्यो छुटाइदियो। त्यसपछि क्रमशः लोकसेवा आयोगले छुटाइसकेपछि सङ्घीय सरकार के अरे सङ्घीय मन्त्रालयले आफ्नो कर्मचारीहरू क्रमशः सरुवा गर्दै गयो र महालेखा नियन्त्रक कार्यालयले पनि आफ्नो लेखाको कर्मचारी अन्य सङ्घीय सरकार मातहत रहेका चाहिँ कार्यालयहरूमा सरुवा गरिसकेपछिको यो अवस्था आएको हो। र यस विषयमा हामीले पटक पटक सङ्घीय मन्त्रालय, सङ्घीय चाहिँ सरकार अन्तर्गत रहेका महालेखा नियन्त्रक कार्यालय अनि सङ्घीय मन्त्रालयमा हामीले लिखित, मौखिक पटक पटक चाहिँ यो विषयमा हामीले जानकारी गरिसकेका छौँ र अहिले तत्कालै त्यो कर्मचारीको व्यवस्था भइसकेको चाहिँ छैन।
अब यो तपाईँहरू त एउटा जनप्रतिनिधि होइन, ऐन कानुन बनाउने हो, त्यसलाई कार्यान्वयन गर्ने त कर्मचारी नै हो होइन, सरकारी कर्मचारी नै हो।
एकदम एकदम
र अब यो धेरै ठाउँमा एउटा गुनासो आउने गर्दछ सन्तोषजी, जस्तो स्थानीय जनप्रतिनिधि र होइन कर्मचारीको अलिकति तालमेल नभएको भन्ने एउटा धेरै गुनासो आउने गर्दछन्।
हजुर।
के छ तपाईँ गाउँपालिकामा स्थानीय जनप्रतिनिधि र कर्मचारीको तालमेल कस्तो छ, समन्वय कस्तो छ, के छ?
अब मैले पनि त्यो सुनेको छु, हेरेको पनि छु।
समाचारमा। तर नेपालको स्थानीय सरकार सञ्चालन ऐनले प्रष्टका साथ जनप्रतिनिधिहरूको जिम्मेवारी, स्थानीय तहको प्रमुख, उपप्रमुख, वडाध्यक्षहरूको अनि सदस्यहरूको काम कर्तव्य अधिकार के हो भन्ने स्पष्टका साथ लेखेको छ। कर्मचारीको जिम्मेवारी के हो भन्ने पनि लेखेको छ। हामी हाम्रो अधिकारभित्र, हामी आफ्नो दायराभित्र रह्यौँ भने त्यो समस्या उत्पन्न हुँदैन। र हाम्रो स्थानीय तहमा, हाम्रो माथागढी गाउँपालिकामा पनि यो समस्या आजको दिनसम्म आएको छैन। हाम्रो जनप्रतिनिधि कर्मचारीको बिचमा जति थियौँ, जतिजना थियौँ, न्यून सङ्ख्यामा भए पनि हामी सुमधुर सम्बन्धका साथ आफ्नो आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्दै गएको चाहिँ अवस्था हो र यो समस्या चाहिँ छैन र हुनु हुँदैन।
अब कर्मचारी समायोजन अलिकति तपाईँले भन्नुभयो समस्या उत्पन्न भएको छ भन्नुभयो। अब यसलाई समस्या निराकरणको निमित्त अब तपाईँहरूले कस्तो खालको पहल कदमी चाल्नुहुन्छ अथवा भनौँ न स्थानीय स्रोत साधनले भ्याएसम्म त स्थानीय स्तरका अब अहिले तपाईँले भनिहाल्नु भएको छ कर्मचारी नियुक्ति गर्न पनि प्राप्त ऐन कानुनहरू नै छैन भन्ने कुरा पनि गर्नुभएको छैन। अब यसो हेर्दाखेरि अलिकति अब लोकसेवा आयोगले कर्मचारी समायोजनमा पठायो भने मात्रै पदपूर्ति हुने भयो गरे होइन, नत्र अब यो कसरी अगाडि बढ्छ यो कार्य सम्पादनका कुराहरू?
संविधानमै प्रश्न के छ भने स्थानीय तहका, स्थानीय सरकारका कर्मचारीहरूलाई प्रदेश लोकसेवा आयोगले चाहिँ पदपूर्ति गर्ने, नियुक्ति गर्ने त्यो हो। तर अहिले हाम्रो प्रदेश नम्बर 5 को प्रदेश लोकसेवा आयोगको चाहिँ काम सुरु गरिसकेको छैन।
छैन।
त्यसो हुँदाखेरि अघिल्लो एकपटकको लागि लोकसेवा आयोगले चाहिँ काम गर्यो र अहिले त्यो काम प्रदेश लोकसेवा आयोगले गर्छ भने त्यो रोकेको अवस्था छ। र हामी स्थानीय सरकारले, माथागढी गाउँपालिकाले गर्न सक्ने भनेको के हो भने प्राविधिक कर्मचारीहरू जस्तो इन्जिनियरहरूको कुरा छ, अनि कम्प्युटर इन्जिनियरको के अरे अपरेटरहरूको कुरा छ होइन, केही कार्यालय सहयोगीहरू, यिनीहरूलाई मात्र हामीले राख्न पाउँछौँ। हामीलाई जुन कर्मचारी आवश्यक छ, जुन कर्मचारीको चाहिँ अभाव छ, त्यो लेखाको भयो, यतापट्टि प्रशासनतिरका कर्मचारीहरूलाई हामीले राख्न सक्दैनौँ, पाउँदैनौँ। त्यसो हुँदाखेरि हामीलाई मुख्य समस्या त्यही नै हो।
अब सन्तोषजी, अलिकति अब तपाईँ 2.5 वर्षको यो समय बिताइहाल्नु भएको छ एउटा गाउँपालिका अध्यक्ष भए पछाडि र चुनौती के पाउनुभयो यतिका 2.5 वर्षको पिरियडमा तपाईँ एउटा कार्य सम्पादन गर्दै गर्दाखेरि होइन, के पाउनुभयो, अलिकति चुनौती के रहेछन् त एउटा अध्यक्षको नाताले हेर्दाखेरि?
निश्चित रूपमा यो नयाँ व्यवस्था भयो, नयाँ संरचना भयो, चुनौती पनि छ र अवसर पनि छ। हामी त्यो चुनौतीलाई अवसरको रूपमा चाहिँ बदल्न सक्नुपर्छ हामीले। र हामीले चुनौती त मुख्य रूपमा अहिले हामी छलफल गऱ्यौँ नि, कर्मचारीको अभाव, कर्मचारी समायोजनपछि त्यसले हाम्रो गाउँपालिकामा पारेको कर्मचारी अभावको समस्या नै हो।
समायोजन।
फेरि पनि तपाईँले जतिसुकै राम्रो नीति बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, बजेटिङ गर्नुहोस्, त्यसलाई समयमै कार्यान्वयन गर्ने भनेको कर्मचारीले नै हो, त्यो जनप्रतिनिधिले होइन।
हो।
त्यो कार्यान्वयन गर्दै गर्दाखेरि आइपरेको समस्यालाई, नीतिगत समस्यालाई, प्रक्रियागत समस्यालाई सम्बोधन गर्ने र त्यो कार्यान्वयन गर्ने क्रममा आएको चाहिँ कहीँ समस्यालाई हामीले समाधान गर्ने चाहिँ जनप्रतिनिधिको काम हो। त्यसो हुँदाखेरि जब त्यो कार्यान्वयन गर्ने व्यक्ति नै छैन भने त्यो समस्या, प्रमुख समस्या त्यही हो। र अहिले हामीले सेवा गराइलाई हाम्रो माथागढी गाउँपालिकाको नागरिकलाई हामीले छिटो छरिटो ढङ्गबाट, सजिलो ढङ्गबाट सेवा प्रदान गर्नमा पनि यसले असर गरेको छ। तर पनि फेरि हामीले, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो 8वटा वडाहरू छन् माथागढी गाउँपालिकामा, 25,017 जनसङ्ख्या हो र अहिले हामीले भर्खर मात्र वस्तुगत विवरण चाहिँ तयार गरेका छौँ। त्यो प्राइमरी डेटालाई आधार मानेर घर घरै गएर त्यो चाहिँ डेटा चाहिँ कलेक्सन गरेका छौँ। हाम्रो अवस्था के छ त, हाम्रो जनसङ्ख्या के छ त भन्ने विषयमा चाहिँ हामीले एउटा वस्तुगत विवरण तयार गऱ्यौँ र हाम्रो अहिले 30,595 भनेको 5,000 भन्दा बढी चाहिँ जनसङ्ख्या बढेको अवस्था छ। यो 8वटा वडामा रहेर सेवा प्रदान गर्नुपर्ने छ वडागत रूपमा।
8वटा वडामा एकजना चाहिँ वडामा खरिदार लेभलको सचिव हुनुहुन्थ्यो।
सचिव।
अहिले उहाँ पनि सरुवा भइसक्नुभयो भनेको सङ्घीय मन्त्रालयले उहाँलाई सरुवा गरिसकेको अवस्था छ। उहाँले हातमा सरुवाको पत्र लिएर बस्नु भएको छ। अब तपाईँ आफै सोच्नुहोस्, जब त्यो सेवा प्रदान गर्ने कर्मचारी नै छैन भने त कतिको समस्या होला। तर पनि हामी फेरि वैकल्पिक व्यवस्था गरेका छौँ। जस्तो स्वास्थ्य चौकीमा रहेका चाहिँ हाम्रा स्वास्थ्यका कर्मचारीहरूलाई वडा सचिवको काम गर्ने गरी खटाएका छौँ। त्यसले पनि धेरै हदसम्म चाहिँ जनताले गुनासो गर्ने गरी चाहिँ त्यो गुनासो आएको छैन, त्यो चाहिँ प्रतिक्रियाहरू आएको छैन। हामी लागिराखेकै छौँ। वैकल्पिक व्यवस्थाहरूले हामीलाई चाहिँ संविधानले दिएको अधिकार प्रयोग गर्दै गाउँपालिकाका चाहिँ सेवाग्राहीलाई सेवा दिने गरी छिटो छरितो ढङ्गबाट, सजिलो ढङ्गबाट सेवा दिने गरी हामी लागिरहेकै छौँ।
अब अलिकति स्थानीय होइन जन समुदायको एउटा अपेक्षा अलिकति बढी हुने गर्दछ होइन। स्थानीय सरकार आइसके पछाडि अब सेवा भनौँ न यो सेवा लिने क्रममा पनि अलिकति स्थानीय जनताको अलिकति माग बढ्ने देखिन्छ र अलिकति यो सेवा प्रवाहमा अब स्थानीय सरकार आइसके पछाडि अलिकति चुस्त दुरुस्त नभएको हो कि भन्ने एउटा जनताले यो आशंका गर्ने विषय रहन्छ नि।
होइन, अब तपाईँले तुलना गर्नुभयो भने यो स्थानीय सरकार निर्माण हुनुभन्दा र अहिले तुलना गर्नुभयो भने चुस्त दुरुस्त अलि पारदर्शी भएको चाहिँ अहिले भएको छ। अहिले जनताले नजिकबाट स्थानीय सरकारलाई हेर्ने गर्छ। तपाईँ घरबाट निस्कँदै गर्दा सबैभन्दा पहिले भेट्ने भनेको स्थानीय सरकार नै हो। छाम्दाखेरि भेटिने भनेको स्थानीय सरकार नै हो। जनताको गुनासो सङ्घीय सरकार, प्रदेश सरकारबाट भएको चाहिँ कमी कमजोरीको पनि गुनासो सबैभन्दा बढी चाहिँ फेरि त्यो स्थानीय सरकारप्रति नै केन्द्रित हुन्छ। त्यसमा अस्वाभाविक पनि हामीले लिँदैनौँ र हामीले, मैले भनिहालेँ नै, यी तमाम समस्याको बावजुद पनि हामीले हाम्रो गाउँपालिकाभित्रका हाम्रा आम नागरिकलाई, हाम्रा सेवाग्राहीलाई चाहिँ हामीले कसरी सेवा प्रदान गर्न सकिन्छ भन्नेमा चाहिँ हामी केन्द्रित छौँ र त्यति ठुलो चाहिँ त्यस्तो गुनासो पनि छैन। अझ हामीले के कामना गरौँ भने गाउँपालिकाभित्र रहन पर्ने यो के अरे कर्मचारीको सङ्गठन संरचनामा जतिजना छ त्यो सबै भएको भए अझ बढी चाहिँ अझ छिटो ढङ्गले, अझ सजिलो ढङ्गले सेवा प्रदान गर्न सक्थ्यौँ भन्ने चाहिँ हाम्रो दाबी हो। तर पनि हामीले वैकल्पिक व्यवस्थाहरू गरेका छौँ र गुनासो नआउने गरी चाहिँ काम गरेका छौँ र यसमा त्यस्तो ठुलो गुनासो त्यस्तो चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। र अहिले फेरि गुनासोहरू समस्याहरू भए पनि तुरुन्तै अहिले त सञ्चारले हामीलाई अत्यन्त नजिक बनाएको छ नि त। कहीँ वडामा एउटा चाहिँ सेवाग्राहीले दुःख पाउनुभयो, समस्या पाउनुभयो, कहीँ गाउँपालिकामा जाँदाखेरि समस्या पाउनुभयो भने पनि सेकेन्डभरमा चाहिँ हामी जनप्रतिनिधिहरूलाई उहाँहरूले फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि केही उत्पन्न भएका समस्यालाई समाधान गर्न सजिलो चाहिँ छ।
सन्तोषजी, अब अलिकति कुरा गरौँ होइन, अब विकास निर्माणमा होइन तपाईँहरूले अब के गर्नु, जस्तो शिक्षाको हिसाबमा होस् अथवा स्वास्थ्यको हिसाबमा होस् अथवा भनौँ न यातायातका हिसाबमा होस्, गाउँपालिकाले अलिकति यसमा कस्तो खालको विकासको रणनीतिहरू लिएको छ, अहिलेसम्मको विकास कसरी गर्यो गाउँपालिकाले, के छ?
एकदम सही प्रश्न गर्नुभयो विष्णुजी। हामी स्थानीय सरकारको जिम्मेवारी भनेको स्थानीय स्तरका विकास निर्माणहरू, भौतिक पूर्वाधार निर्माणहरू हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, हाम्रो जिम्मेवारी पर्छ। त्यस्तै गरी शिक्षा, स्वास्थ्य, कृषि, पशु र सरसफाइ लगायतका चाहिँ अधिकार क्षेत्रभित्र चाहिँ पर्छन्। र अब शिक्षाको कुरा गर्दा म तपाईँलाई भन्न चाहन्छु, हामी स्थानीय सरकार निर्माण हुने बेलामा हामी जिल्लामा 10वटा स्थानीय तहमध्ये हामी छलफल गर्दै थियौँ। हामी करिब करिब 8औं, 9औं, 7औं स्थानमा चाहिँ पर्थ्यौँ। र मैले हेरेँ, हामी गइसकेपछि हाम्रो गाउँपालिकाको चाहिँ 45वटा विद्यालयहरू छन् र करिब 6500 विद्यार्थी, 6523जना विद्यार्थी अध्ययनरत छन्। हाम्रो उपलब्धि के छ, औसत उपलब्धि भनेर हेर्दाखेरि तुलनात्मक रूपमा चाहिँ हामी जिल्लामा अलिक पछाडि नै थियौँ। त्यसपछि अब के गर्न सकिन्छ त भनेर हामीले चाहिँ प्लान बनायौँ। प्लान बनाउँदाखेरि हाम्रो औसत उपलब्धि त 60 भन्दा मुनि नै छ, 54मा छ। त्यसपछि हामीले 60 त पुर्याउन पर्छ भनेर चाहिँ हामीले चाहिँ प्लान गऱ्यौँ र अहिले हाम्रो औसत उपलब्धि 57.74 छ। जिल्लामा हामी कुनै तहमा चाहिँ दोस्रोमा छौँ, कुनै तहमा हामी तेस्रोमा छौँ र कुनै तहमा पाँचौँमा छौँ। भनेको 1, 5, 8, 6, 8 र 9, 10 को त्यो तुलना गर्दाखेरि हामी 75सम्म आइपुग्दाखेरि त्यो अवस्थामा छौँ।
यो यतापट्टि साधारणतिरको कुरा भयो। त्यसपछि हामीले गाउँपालिकाको सौभाग्य माध्यमिक विद्यालयमा एउटा प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ 9 देखि। त्यसमा इलेक्ट्रिकल इन्जिनियर जिल्लामै कहीँ पनि छैन र विद्यार्थीहरूको त्यहाँ सङ्ख्या पनि सहभागिता पनि राम्रै छ, उपस्थिति पनि राम्रै छ र त्यसलाई गाउँपालिकाले आफ्नो गौरवको शिक्षालयको रूपमा पनि अगाडि चाहिँ बढाउँदै गरेको छ। र त्यतिले मात्रै नहुँदो रहेछ, फेरि हामीले सोच्यौँ अब शिक्षामा यतिले मात्र नहुने भयो, हामीले कसरी अझै यो हामीले सोचे जस्तो टार्गेट 60 राखेका थियौँ, त्यहाँ त पुग्न सकेका छैनौँ होइन। त्यसपछि के गर्न सकिन्छ भनेर हामीले प्लान बनायौँ, गाउँ शिक्षा गुरु योजना बनायौँ। त्यो बनाइसकेपछि समग्र यसलाई चाहिँ औसत उपलब्धि बढाउन पर्छ भन्नेमै हामी केन्द्रित भयौँ मुख्य गरी। त्यसको लागि हामीले अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, अभिभावकहरू, विषयगत शिक्षकहरू, त्यसपछि फेरि प्रहरू अनि इसिडीका चाहिँ शिक्षकहरूलाई अलि तालिम दिने, उनीहरूलाई चाहिँ मुख्य गरी सकारात्मक रूपमा अनि कसरी गुणात्मक शिक्षा दिन सकिन्छ र औसत उपलब्धि वृद्धि गर्न सकिन्छ भन्नेतर्फ नै हामी चाहिँ लागेका छौँ। पहिलो वर्ष हामी अभिभावक शिक्षा दिएका थियौँ, त्यसले पनि अलिक सकारात्मक चाहिँ परिणाम चाहिँ आयो। त्यसपछि त्यसबाट हामी हौसिएर अहिले त्यतातर्फ केन्द्रित भएका छौँ। शिक्षामा अहिले जिल्लामै पहिलो पटक तपाईँले पनि सुन्नुभएको छ, स्थानीय पाठ्यक्रम निर्माण गरेर हामी लागेका छौँ।
हो हो।
कक्षा 1 र 6 मा अहिले पढाइ भइराखेको छ। अहिले पाठ्यक्रम निर्माण गर्यौँ। त्यसपछि फेरि यस वर्ष हामी कक्षा 1 र 6 कै पाठ्यपुस्तक, पाठ्यक्रम बनाएर मात्र भएन, पाठ्यपुस्तक पनि हामी निर्माण गर्दैछौँ। त्यो अन्तिम चरणमा पुगेको छ र बाँकी रहेको 2, 3, 4 र 7 कक्षाको यसपटक पाठ्यक्रम बनाउँदैछौँ र 5 कक्षा र 8 कक्षाको अर्को वर्ष पाठ्यक्रम पनि बनाउँछौँ, पाठ्यपुस्तक पनि बनाउँछौँ। र त्यो फेरि धेरैले प्रश्न गर्नुहुन्छ, सुरुमा पनि सकारात्मक र यसको नकारात्मक दुईवटा चाहिँ प्रश्नहरू उठे। हामी स्थानीय सरकारलाई प्राप्त अधिकार क्षेत्रभित्र रहेर हामीले आफ्नो स्थानीयतालाई, स्थानीयवादलाई मुख्य गरी चाहिँ आधार बनाएका छौँ। त्यो भनेको अहिले तपाईँलाई पनि थाहा छ, हाम्रो देशको कुना कुनामा विदेशका चाहिँ युनिभर्सिटीका स्टुडेन्टहरू आएर अध्ययन गर्नुपर्ने अवस्था छ। हामीले हाम्रो पहिचान बिर्सेका छौँ, हामीले हाम्रो भूगोल बिर्सेका छौँ, हामीले हाम्रो स्थानीय उपचार पद्धतिलाई बिर्सेका छौँ, खेललाई बिर्सेका छौँ, त्यहाँ भएका सम्भावनाहरूलाई बिर्सेका छौँ। त्यसो भएको हिसाबले यी समग्र चिजलाई समेटेर स्थानीय उपचार पद्धति भयो, स्थानीय खेलकुद भयो, स्थानीय चाहिँ सम्भावनाहरू भयो, स्थानीय पहिचान भयो, त्यहाँ भएका चाहिँ संस्कार भयो, परम्परा भयो, यी सबलाई समेटेर हामीले स्थानीय पाठ्यक्रम बनाएर लागू गरेका छौँ। अन्य स्थानीय तहले पनि त्यतातर्फ चाहिँ ध्यान केन्द्रित गरेको सुनिन्छ।
अब स्थानीय पाठ्यक्रम लागू गरे पछाडि कस्तो खालको भनौँ न विद्यार्थीहरूमा कस्तो खालको एउटा परिवर्तन आयो त स्थानीय पाठ्यक्रमले गर्दाखेरि तपाईँले के पाउनु भएको छ?
अब यसको परिवर्तन अहिले तत्कालै देखिने चाहिँ होइन, यसको आउटपुट्स अहिले एकै वर्षमा त्यो देखिँदैन, यसको टाइम लाग्छ।
जस्तो कि अलिकति बढी मान्छेले अलिकति भनौँ न विद्यार्थी अलिकति बढी त्यसलाई चाहिँ अलिकति आत्मसात गरेर अध्ययन गरेको देखिन्छ कि होइन, अलिकति स्थानीय रूपमा भएका कुराहरूलाई अलिकति विद्यार्थीले बढी चासो दिएर पढ्छन् कि भन्ने एउटा त्यो बुझाइ हुन्छ होइन, त्यसो अर्थमा तपाईँले कस्तो पाउनुभयो?
हो, त्यो अर्थमा त सुरुमा शिक्षकहरू पनि अलि कन्फ्युजनमा हुनुभयो, कसरी पढाउने। अहिलेसम्म त शिक्षकले त पाठ्यपुस्तक हातमा लियो र विद्यार्थीलाई पढाइराखेको अवस्था थियो, अहिले पाठ्यपुस्तक छैन, पाठ्यक्रम मात्र छ, कसरी पढाउने भन्ने कुरा चाहिँ उहाँहरूलाई समस्या भयो, गुनासो पनि गर्नुभयो। यो भनेको शिक्षक भनेको खालि पाठ्यपुस्तकै हातमा लिएर मात्र पढाउने होइन, तपाईँले पनि अध्ययन गर्नु पर्यो, तपाईँले पनि तयारी गर्नु पर्यो, विद्यार्थीले पनि तयारी गर्नु पर्यो, त्यसको लागि अलिक खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। स्थानीय स्तरमा भएका विषयहरूलाई चाहिँ हामी अलिकता चाहिँ प्रयोगात्मक रूपमा पनि त्यसलाई खुला राखेका थियौँ र त्यतिले मात्र पुग्दैन, हामीले पाठ्यपुस्तक बनायौँ भने पढाइमा एकरूपता होला भन्ने लाग्यो र हामीले आवश्यक पर्ने सन्दर्भ सामग्रीहरूले मात्र भएन भन्ने हिसाबले अहिले पाठ्यपुस्तक बनाएका छौँ र यो अत्यन्त सकारात्मक रूपमा, अलि सुरुवातमा चाहिँ यसको नकारात्मकता बढी थियो, अहिले अन्य स्थानीय तहले पनि यतातर्फ ध्यान दिँदाखेरि यो सकारात्मक रूपमा चाहिँ अगाडि बढेको छ। सबै साथीहरूले साथ दिनुभएको छ, अभिभावकले पनि साथ दिनुभएको छ, विद्यार्थीले पनि रुचिका साथ पढ्नु भएको छ। मुख्य गरी हाम्रा 6523 जना विद्यार्थी अब क्रमशः हाम्रो आफ्नो माथागढी गाउँपालिकाप्रति माया गर्ने, प्रेम गर्ने, आफ्नो पहिचान विश्वको सामु भन्न सक्ने, आफ्नो सम्भावनाहरूको विषयमा चाहिँ विश्वको सामु भन्न सक्ने चाहिँ हुनेछन्। हाम्रो उद्देश्य यही हो। त्यसो हुँदाखेरि अहिले फेरि कुनै विश्वको युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरू, कुनै चाहिँ प्राज्ञ व्यक्तिहरू आएर गाउँपालिकाभित्र अध्ययन गर्नुपर्ने, त्यो अनुसन्धान गर्नुपर्ने अवस्था नहोस् भन्ने चाहिँ हामीलाई लाग्छ। र फेरि तपाईँलाई पनि थाहा छ, अहिले विश्वका नाम चलेका चाहिँ युनिभर्सिटीका प्राज्ञ व्यक्तिहरू आएर चाहिँ त्यो हाम्रो देशमा आएर उनीहरूले चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ अवस्था नहोस्, यहीँको व्यक्तिले चाहिँ अध्ययन गरोस्, बुझोस् भन्ने नै हो।
नेपालको संविधानले त अब सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा पनि उल्लेख गरेको छैन। अब माथागढी गाउँपालिकामा मगर समुदायको बाहुल्यता पनि रहेको छैन। अब यो स्थानीय मातृभाषामा शिक्षा कतै कतै हामी दिएको पनि पाउँदछौँ होइन, र अब स्थानीय मातृभाषालाई नै एउटा सरकारी कामकाजको भाषाको रूपमा पनि विकास गर्नुपर्छ भन्ने एउटा भनौँ न यो बोली आएको छ। र यसमा माथागढी गाउँपालिकामा यो हिसाबमा के छ अवस्था, यो पछिल्लो समयलाई समसामयिक विषयवस्तुमा कुरा गर्दाखेरि?
एकदम सही कुरा गर्नुभयो। कुरा के भने विद्यार्थी आफ्नो घरमा एउटा भाषा उसको चाहिँ फर्स्ट ल्याङ्ग्वेज हुन्छ भनेको एउटा भाषा सिकेको हुन्छ र विद्यालय जाँदाखेरि उस सेकेन्डरी ल्याङ्ग्वेज दोस्रो भाषामा उसले चाहिँ शिक्षा लिनुपर्ने अवस्था हुन्छ, उसलाई भाषा सिक्नै टाइम लाग्छ। त्यसो हुँदाखेरि अहिले शिक्षाको ले पनि के भनेको छ, राष्ट्रिय शिक्षा नीतिले पनि के भनेको छ भने मातृभाषामा अध्ययन गर्ने व्यवस्था गरिनुपर्छ होइन, सरकारको राज्यको नीति त्यो पनि छ। त्यसो हुँदाखेरि हाम्रो गाउँपालिकामा करिब करिब 75% भन्दा बढी मगर समुदायहरू बस्नुहुन्छ। हाम्रो गाउँपालिकाको दुईवटा चाहिँ विद्यालयमा मगर भाषामा यो भाषाको माध्यम मगर भाषामा चाहिँ चिदिपानी वडा नम्बर 1 चिदिपानीको त्यहाँ चाहिँ अध्ययन हुन्छ र त्यहाँ के भने फेरि 100मा 100% मगर समुदायका विद्यार्थीहरू छन्। त्यो विद्यालयलाई गाउँपालिकाले विशेष अनुदानको रूपमा बजेटिङ पनि गर्छ र त्यहाँ विद्यार्थीहरूलाई स्टेसनरीका झोलाका सामग्रीहरू वितरण गरेर निःशुल्क रूपमा चाहिँ वितरण गर्ने चाहिँ काम गर्दै आएको छ। अन्य विषयमा पनि हामीले सपोर्टिङ गरेका छौँ।
हुन्छ, हामी एकैछिन व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्राम पछाडि पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।